दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ Sikkim Voice and Sikkim News कास्टरमा। तपाईँलाई फेरि हामी अहिले जोरथाङबाट यस हाउसिङ प्रेमाइसेसबाट तपाईँलाई यस लाइभ प्रसारण मार्फत देखाइरहेको छु कि जुन जोरथाङमा सनसनी भएको जुन एउटा हत्याकाण्ड भएको खबर रहेको छ, त्यहाँबाट नै हामीले तपाईँलाई लाइभ देखाइरहेको छु। अहिले भने भर्खरै फरेन्सिक टिम यहाँनिर स्पटमा आइसकेको छ र उहाँले आफ्नो सबै ड्रेसहरू कम्प्लिट गरे पश्चात उहाँहरू अहिले स्पटमा जानुहुँदैछ, उहाँहरू रेडी हुनुहुन्छ। र दर्शकवृन्द, यो जुन चाहिँ न्युज हामीले सिक्किम भोइसको तर्फबाट अनि सिक्किम न्युज कास्टको तर्फबाट पनि हामीले तपाईँलाई हिजोबाट नै हामीले प्रत्यक्ष प्रसारण अनि साथै फलोअप पनि हामी तपाईँलाई दिइरहेको छौँ भने अहिले फेरि लाइभ प्रसारणमा आएको छौँ। र अहिले भने फरेन्सिक टिम भर्खरै आइपुगेको छ, जो चाहिँ 62 वर्ष विजय कुमार अग्रवालको हत्या भएको छ। यो हाउसिङको यो उहाँकै हाउसिङमा यो जुन चाहिँ एउटा गोडाउन छ, त्यो त्यहाँनिर चाहिँ विनय कुमार गुप्ताद्वारा जो 32 वर्ष हुनुहुन्छ उहाँले चाहिँ हत्या गरेको खबर सामु आएको छ। अहिले भने यहाँनिर एकदमै भिड भएको छ, पुलिस प्रशासन साथै एसडिएम, एसएचओ अनि अरू सबै रेसिडेन्ट्सहरू जति पनि छ उहाँहरू सबैजना यहाँनिर यस घटनालाई यस गाउँमा जुन चाहिँ प्रकारले एउटा सनसनी भएको थियो जोरथाङमा लगभग सन्डेको दिनमा भएको छ भने आज लगभग 6 दिन भइसकेको छ। 6 दिन बादमा पुरै डिकम्पोज भएर अहिले एकदमै यहाँनिर दुर्गन्ध पनि यहाँसम्म पनि आइपुगेको छ भने फरेन्सिक टिम हेर्नुहोस् उहाँहरू एकदम रेडी भएर उहाँहरू अहिले अब भित्र जो स्पटमा उहाँहरू जान लागिरहेको छ। तपाईँलाई जोरथाङबाट प्रत्यक्ष प्रसारण र यो उहाँको एउटा फिनान्सियल म्याटरमा यो घटना भएको भनेर, फिनान्सियल कजमा यो घटना भएको भनेर हामीले थाहा पाएको छौँ। यहाँ फरेन्सिक जुन चाहिँ फरेन्सिक भ्यान छ, भर्खरै उहाँहरू गान्तोकबाट जोरथाङमा आइपुग्नु भएको छ भने एसडिपी साहब पनि आउनुहुँदैछ है। यो हाउसिङ लाइन हो। यो चाहिँ तपाईँलाई हामीले लाइभ प्रत्यक्ष प्रसारण मार्फत पनि तपाईँलाई हामीले थोरै जानकारी दिन सक्यौँ, किनकि त्यति बेलासम्म हामीलाई कन्फर्मेसन जुन चाहिँ नाम छ त्यो अलिकति कन्फर्म नभएको कारणले गर्दाखेरि हामी अलिक प्रतीक्षामा रहेको थियो र तपाईँलाई हामीले आज बिहानसम्म हामी सबै जानकारीहरू तपाईँको अघि हामी दिइसकेका छौँ। जोरथाङबाट लाइभ प्रसारण जुन चाहिँ मर्डर केस भन्ने जुन चाहिँ एकदमै सनसनी भएको थियो जोरथाङभरि नै, र कतिले यसको कजहरू धेरै धेरै फाल्टो फाल्टै प्रकारले कजहरू भन्ने थियो, तर त्यस्तो केही होइन र उनीहरूको फाइनेन्सियल जुन चाहिँ म्याटरमा नै यो लास्टमा यो घटनासम्म आइपुगेको छ है। तपाईँलाई फेरि जानकारी गराउन चाहन्छु, 62 वर्ष जुन चाहिँ विजय कुमार अग्रवालको हत्या जुन जोरथाङमा भएको थियो आइतबारको दिन भने हत्या गर्नुहुने जो व्यक्ति हुनुहुन्छ उहाँ अहिले पुलिस कस्टडीमा हुनुहुन्छ, उहाँले आफै सरेन्डर गरेको छ, उहाँ अहिले पुलिस हिरासतमा हुनुहुन्छ भने जुन चाहिँ विनय कुमार गुप्ता जो जोरथाङकै हुनुहुन्छ, दुवैजना नै जो मर्डर भएको अनि मर्डर गर्ने दुवैजना जोरथाङको हुनुहुन्छ। र अहिले भने यहाँनिर हामी तपाईँलाई यो लाइभ प्रसारण हाउसिङबाट नै दिइरहेको छु। अब हेर्नुहोस् तपाईँलाई यो फरेन्सिक टिमद्वारा फोटो पनि लिइरहेको छ। फरेन्सिक टिम अब भित्र उहाँहरू जानुहुँदैछ स्पटमा। जस पनि हामी तपाईँलाई यो माथिबाट नै तपाईँलाई हामीले देखाइरहेको छौँ, कारण हामी तल अलिकति जान नसक्ने अवस्थामा रहेकोले गर्दाखेरि तपाईँलाई हामीले यहीँबाट नै तपाईँलाई देखाइरहेको छौँ। एकदमै गन्दा भएको कारणले गर्दाखेरि हामी तपाईँको अघि छेउमा जान सकेको छैनौँ। लगभग फरेन्सिकको टिम जोरथाङमा लगभग 11:30 अनि 12 बजेको आसपासमा उहाँहरू जोरथाङ आइपुगेर उहाँहरू कञ्चन थानामा गएर उहाँले आफ्नो सबै जति पनि फर्मेलिटिजहरू सबै पुरा गरेर उहाँहरू अहिले भने स्पटमा उहाँहरू हुनुहुन्छ। तपाईँलाई हामी प्रत्यक्ष प्रसारण, धेरैजनाले एकदम कन्फ्युज हुनुहुन्थ्यो, धेरैजनाले सिक्किम भोइस अनि सिक्किम न्युज कास्टरको जुन चाहिँ लाइभमा इन्कम्प्लिट डिटेल्स आएको छ भने हामीलाई धेरै कमेन्टहरू आएको थियो भने अहिले भने हामी तपाईँको अघि लाइभ प्रसारण मार्फतै तपाईँलाई यो सम्पूर्ण जानकारी हामी तपाईँको अघि दिइरहेको छौँ। र अहिले भने फरेन्सिक टिम स्पटमा गएर भेरिफिकेसन भइरहेको छ, जसमा पुलिस प्रशासन पनि हुनुहुन्छ भने जोरथाङको एसडिएम, एसडिपिओ, एसएचओ हुनुहुन्छ भने बाहिरतिर जति पनि हुनुहुन्छ, यहाँ रेसिडेन्ट जति पनि जोरथाङको हुनुहुन्छ उहाँ सबैजनाले यहाँनिर सुनेको त थियो खबर, तर पनि उहाँले अहिले स्पटमा आएर उहाँहरू पनि हेरिरहनु भएको छ।
हुनु चाहिँ दिनु चाहिँ
तपाईँले कमेन्ट मार्फत तपाईँले हार्दिक श्रद्धाञ्जली पनि लेख्न सक्नुहुनेछ। फेरि एकपल्ट तपाईँलाई जानकारी दिन चाहन्छु, विनय कुमार गुप्त जो 32 वर्षीय एउटा हाम्रो भाइ हुनुहुन्थ्यो, उहाँले 62 वर्ष विजय कुमार अग्रवाल जो हुनुहुन्छ जोरथाङकै, उहाँलाई आइतबारको दिन जस प्रकारको एउटा मर्डर केस, हत्या एउटा फाइनेन्सियल म्याटरमा भएको भनेर हामीले थाहा पाएको छौँ। र लगभग आज 6 दिन बादमा यो जुन चाहिँ प्रकारको घटना छ, यो घटनामा स्थलमा फरेन्सिक टिम अनि साथै पुलिस प्रशासन यहाँनिर आइपुगेको छ। अहिले भने सटर ओपन भइरहेको छ, तलपट्टि सटर खोलेर फरेन्सिक टिम उहाँले आफ्नो फोटो खिच्दै, भिडियो गर्दै अनि आफ्नो टिमसँग तल स्पटमा गइरहेको छ। यहाँको छिमेकीहरूले जुन चाहिँ प्रकारको यो गन्ध जुन चाहिँ आएको थियो, एकदमै प्रब्लम भएको थियो। उहाँले भन्दै हुँदै थियो कि काहीँ पनि केही त सायदै डिकम्पोज त भएन, या त बाँदरहरू केही कुकुरहरू त मरेन भन्ने खालके पनि उहाँहरूकोमा एउटा त्यो खालके एउटा इन्भाइरोमेन्ट क्रिएट पनि भएको रहेछ यस गाउँमा। यो हाउसिङ लाइन जुन चाहिँ टेलिफोन एक्सचेन्जदेखिको जस्ट मुनिपट्टि सर्कुलर रोडको यो रोडको मुनिपट्टि जुन चाहिँ एउटा गोडाउन रहेछ, यस गोडाउनमा मिस्टर विनय कुमार गुप्त चाहिँ यहाँनिर एउटा काम गर्नुहुँदो रहेछ। यहाँनिर नै जो चाहिँ अर्को हुनुहुन्छ जसको अलरेडी हत्या भइसकेको छ। सायद हामीले सुन्नु आउँदाखेरि उहाँको गाडी जुन छ, गाडी पनि 5 दिनदेखि लिएर यस माथि यस टर्निङमा नै पार्क गरेको रहेछ भनेर हामीले थाहा पाएको छौँ अहिले हामी। किन यो टर्निङमा गाडी राखेर चाहिँ जस्ट यहाँनिर आएर चाहिँ मिस्टर विनय कुमार गुप्तालाई भेट्नु आउँदाखेरि चाहिँ सायद उहाँको फाइनेन्सियल म्याटरमा नै यो अलिकति झगडा भएर नै लास्टमा अन्तमा हत्यासम्म बन्न पुग्यो भनेर पनि हामीले थाहा पाएको छौँ। र हार्दिक श्रद्धाञ्जली अथवा रेस्ट इन पिस तपाईँले यस कमेन्ट मार्फत तपाईँले लेख्न सक्नुहुनेछ। तपाईँलाई हामी जोरथाङबाट यस प्रत्यक्ष प्रसारण हाउसिङ लेनबाट तपाईँलाई दिइरहेको छौँ। अति दुःखद घटना, जोरथाङको सम्पूर्ण पब्लिक रेसिडेन्टमा एकदमै एउटा सनसनी भएको थियो। हिजोदेखि मात्र लगभग हामीले जोरथाङवासीले 4 दिन 5 दिनदेखि मात्रै घटना भएको, 5 दिनदेखि मात्रै आजसम्म 6 दिन भएको छ, 5 दिनदेखि मात्रै यो थाहा पाएको, यो जनमानसमा खबर यस पुगेको छ, जसले गर्दाखेरि धेरैवटा कुराहरू इन्कम्प्लिट भएको थियो, कसले कसलाई भनेर। बादमा अहिले फाइनली यो जुन चाहिँ केसको हत्यारा स्वयं आफै मिस्टर विनय कुमार गुप्ता जो हुनुहुन्छ, उहाँले स्वयं आफूले सरेन्डर गरेको पनि हामीले थाहा पाएको छौँ। अति दुःखद घटना भएको छ यस जोरथाङमा। फरेन्सिक टिमद्वारा अब यसको जुन चाहिँ प्रकारको इन्भेस्टिगेसन भइरहेको छ, यस इन्भेस्टिगेसनमा फरेन्सिक टिम अनि साथै सब डिभिजनल म्याजिस्ट्रेट, साथै स्टेसन हाउस अफिसर, साथै एसडिपिओ अनि पुलिस प्रशासन पनि यहाँनिर हुनुहुन्छ। साथै सम्पूर्ण जोरथाङको वलयवासीहरू पनि यहाँनिर भिड हुनु भइरहेको छ। उहाँ सबैजना हेर्नु आउनुभएको छ यहाँनिर। साथै साम्तेन मोक्तान तामाङ यहाँको अनकन्टेस्ट एसकेएम क्यान्डिडेट हुन्छ, उहाँ पनि आफ्नो क्यानभेसिङ आज चलिरहेको थियो, तरै पनि केस क्यानभेसिङलाई एकछिन छोडेर उहाँहरू पनि स्पटमा आउनुभएको छ। त्यसपछि यस जुन चाहिँ खबर छ, तपाईँले एक लाइक अनि एक सेयर गरिदिन्छ भन्ने पुरा आशा राखेको छौँ। तपाईँलाई हामी यस घाममै भए तापनि आजको यस रिपोर्ट जुन चाहिँ हामीले ग्राउन्ड जिरोमा आएर तपाईँलाई हामी दिइरहेको छौँ, किनभने यहाँनिर तल हामी पस्नु नसक्ने अवस्थामा रहेको छ। एकदमै डिकम्पोज भएर एकदमै बेसी गनाएको छ, गनाइरहेको छ। त्यसले गर्दाखेरि जोसुकै मानिसहरू तल पस्न सकिँदैन। त्यसले गर्दाखेरि हामी तपाईँलाई टाढैबाट नै देखाइरहेको छौँ। अबको केही क्षणमा नै सायदै त्यो बडीलाई फरेन्सिक टिमद्वारा निकाल्नेछ। Rest in peace, rest in peace. हामीलाई तपाईँलाई जुन चाहिँ प्रकार यहाँबाट लोकेसन देखाइरहेको छु, यहीँ नै ठिक लाग्यो, कारण तल्लोपट्टि अलिक नजदिक भएकोले गर्दाखेरि अलिकति प्रब्लमै पर्दछ। त्यसले गर्दा दर्शकवृन्द, तपाईँलाई हामी संक्षिप्त जानकारी हामी तपाईँलाई दिइरहेको छौँ। यो दुःखद घटना जोरथाङमा घटेको छ। अरू ईश्वर भगवान्लाई प्रार्थना गर्छु कि अरू ठाउँमा यस्तो घटना नघटोस्। यो फरेन्सिक भ्यान जुन छ, यो फरेन्सिक भ्यान र त्यस्तो प्रकारले एसडिएमको गाडी भनेपछि अहिले यहाँनिर जति पनि हुनुहुन्छ लोकल रेसिडेन्ट्स, उहाँ सबैजनाले हेरिरहनु भएको छ। लगभग सन्डे, यहाँनिर धेरैले कमेन्ट गर्नुभएछ, सन्डे आइतबारको दिन भएको घटना लगभग आजसम्म आइतबारदेखि गन्यो भने तपाईँको 6 दिन हुन्छ। एकजनाले चुरामणि शर्माले जुन चाहिँ कमेन्ट गर्नुभएको थियो, फेरि पनि यहाँलाई जति पनि नयाँ जोड हुँदैछ उहाँ सायद इन्कम्प्लिट होला। म तपाईँलाई फेरि जानकारी गराउन चाहन्छु कि विनय कुमार गुप्त हुनुहुन्छ, जो 32 वर्षीय विनय कुमार गुप्तले 62 वर्षीय विजय कुमार अग्रवालको जुन चाहिँ हत्या आइतबारको दिन भएको, आजसम्म 6 दिन भएको छ। उहाँ अहिले सरेन्डर गरेर पुलिस कस्टडीमा हुनुहुन्छ भन्ने जोरथाङको यो हाउसिङ लाइनमा को मुनिपट्टि यो बिल्डिङको मुनिपट्टितिर उहाँको शव फरेन्सिक टिम साथै पुलिस प्रशासन एसडिएम भएर तल अन the स्पटमा उहाँहरू भेरिफिकेसन भइरहेको छ। यहाँलाई जानकारी अनि गाउँलेहरू सम्पूर्ण गाउँले यहाँको जो चाहिँ रेसिडेन्ट्स हुनुहुन्छ सबैजना यहाँनिर हेरिरहनु भएको छ यो कस्तो खाले घटना घट्यो है। र यो घटनाले एकदमै जोरथाङमा एउटा सनसनी भएको छ, एउटा दुःखद घटना। तपाईँले यस लाइभ प्रसारण मार्फत तपाईँलाई यही हामीले यहाँ टाढैबाट नै हामीले देखाउन चाहे। फ्यामिलीद्वारा जसको मृत्यु भएको छ, फ्यामिलीले खोजी त रहेकै थियो, उहाँ मिसिङ रिपोर्ट मात्रै हिजो मात्र मिसिङ रिपोर्ट दर्ता गरेको भनेर हामीले थाहा पाएको छौँ। अहिले भने फरेन्सिक टिमको गाडी यहाँ रहेको छ, अगाडि एसडिएमको गाडी छ भने तल स्पटमा छानबिन इन्भेस्टिगेसन भइरहेको छ। अति दुःखद घटना जोरथाङमा भएको छ। क्यानभसिङ हुँदैछ। दर्शक, यो हामीले लाइभ गर्नुकोमा चाहिँ तपाईँलाई कारण चाहिँ के रहेको छ भन्दाखेरि तपाईँलाई कम्प्लिट इन्फर्मेसन तपाईँलाई हामीले दिनको निम्ति हामीले यो ग्राउन्ड जिरोमा आएर तपाईँलाई यो लाइभ प्रसारण मार्फत चाहिँ हामी तपाईँलाई दिइरहेको छौँ। त्यसैले गर्दाखेरि यहाँनिर अहिले यहाँको कन्सर्न पञ्चायत पनि सामतेन मोक्तान पनि हुनुहुन्छ भने एसडिपिओ, एसएचओ, फरेन्सिक टिम हुनुहुन्छ, साथै एसडिएम पनि हुनुहुन्छ, तल स्पटमै हुनुहुन्छ। उहाँहरू सबैजना तल गएर उहाँले यसको इन्क्वायरी भइरहेको छ। यति चाहिँ पक्कै भएको छ भनेको छ कि यो चाहिँ मर्डर केस भने, किनकि स्वयं जसले यो हत्या भएको छ उहाँले स्वयं आफै सरेन्डर गरिसकेको छ। त्यसले कारणले गर्दाखेरि चाहिँ यो हामीले भन्न सक्छौँ कि यो एउटा हत्या भएको एउटा खबर है जोरथाङमा जो सनसनी बनेको थियो हिजोदेखि। त्यसैले गर्दाखेरि हामी तपाईँको यो देखाइरहेको छौँ। जोरथाङको यो हाउसिङ लाइनबाट तपाईँलाई हामीले यो जानकारी दिइरहेको छौँ। फर्दर इन्भेस्टिगेसन पुलिसद्वारा अनि फरेन्सिक टिमद्वारा भइरहेको छ। यहाँलाई हामीले यो जानकारी हामीले दिन सक्षम बनेका छौँ। सबै उहाँको शुभचिन्तक इष्टमित्रहरू सबै अहिले भने उहाँलाई जतिजना चिन्नुहुने जतिजना उहाँहरू सबै अपसेट छन् आज भन्ने सबैजना छक्कै परेर उहाँहरू सक भएर उहाँहरू स्पटमै आएर उहाँहरू बाहिरबाट यो प्रत्यक्ष रूपमा उहाँले पनि हेरिरहनु भएको छ।
तपाईँले यो जुन चाहिँ लाइभ चलिरहेछ यहाँबाट तपाईँले एउटा हार्दिक श्रद्धाञ्जली अथवा रेस्ट इन पिस पनि लेख्न सक्नुहुनेछ, किनकि यो दुःखद घटना भएको छ हामी जोरथाङको निम्ति। जुन चाहिँ बिल्डिङ जुन चाहिँ घटना घटेको छ, यो चाहिँ तपाईँको यो बिल्डिङको तपाईँको तालामुनि भएको हो। दर्शकवृन्द, जुन चाहिँ हामीले यो रिपोर्ट जुन चाहिँ छ फलोअपको निम्ति हामी फर्स्टमा हिजो ग्राउन्ड रिपोर्ट बुझ्नको निम्ति हामी सुदेश पाखरिनले तपाईँलाई हामी जुन चाहिँ रिपोर्ट दिएको थियो भने आज सुदेश पाखरिन पनि फेरि यहाँनिर जोड्नु भएको छ। उहाँले पनि यहाँको तपाईँलाई अब उपरान्त केही समय उहाँको हातमा म एकछिन दिनेछु। रिपोर्ट फलोअप रिपोर्ट दिनुपर्छ कि त्यही इन्क्वायरी गर न सन्जु।
केलाई होइन।
सपोज नेट सकेछ भने त्योबाट हटस्पट गर ल। यता देखाउन के यता आउँछ अलिक
भयो।
आइहाल्छ ल। यहाँबाट हेर डिटेल्स तिम्रो त्यहाँ छ,
अब कति मिनट भयो? काट्दा हुन्छ त, काट्दा।
तिम्रोमा हेर।
एकदमै दुःखद घटना जुन हामीले हिजो पनि रिपोर्ट गरिसकेको थियौँ कि जुन जोरथाङमा घट्यो है, त्यसको अहिले हामी यो जुन फरेन्सिक टिम गान्तोकबाट आइसकेर अहिले उहाँको काम उहाँहरूले गरिरहेको हामी दृश्य देखाइरहेको छ अहिले जोरथाङबाट भने धेरै मानिसहरू यहाँ लोकल मान्छेहरू यसरी भेला भएका छ भने सायद मृतकको परिवारबाट पनि आएका हामीले देखिरहेका छौँ। एकदमै दुःखद घटना।
सबै त बोलिसक्यो तपाईँले।
दर्शक फेरि तपाईँलाई जति पनि नयाँ जोड्नु भएको छ तपाईँलाई जानकारी गराउन चाहन्छु। म बोल्छु नि अगाडि, त्यो हो कि म अगाडि बोल्छु ल, पक्रिदेऊ ल। दर्शक नमस्कार, यहाँले त यो लाइभ प्रसारण त हेरिरहनु भएको छ, त्यसमै म पनि केही तपाईँलाई यसको फेरि पूर्ण रूपमा तपाईँलाई अपडेट दिनको निम्ति तपाईँको अघि उपस्थित भएको छु। म जीवन सुब्बा अनि मेरो सहयोगी सुदेश पाखरिन। दर्शकवृन्द, जुन चाहिँ यो घटना घटेको छ अस्ति आइतबारको दिन घटेको घटना हो र लगभग आजसम्म 6 दिन भएको छ। जुन चाहिँ विनय कुमार गुप्त जो 32 वर्षीय एउटा युवक हुनुहुन्थ्यो, उहाँले 62 वर्षको विजय कुमार अग्रवालको हत्या जुन चाहिँ यहाँनिर हाउसिङको यो दोकान एउटा दोकान जस्तो एउटा उहाँको अफिस जस्तो एउटा रहेछ, त्यहाँनिर चाहिँ उहाँको हत्या भएको जुन चाहिँ जानकारी हामीले प्राप्त गरे अनुसार तपाईँलाई हामी बताइरहेको छौँ। र जुन चाहिँ हत्यारा हुनुहुन्छ मिस्टर विनय कुमार गुप्त, उहाँले हिजो मात्र उहाँले आफै सरेन्डर गरेको छ, उहाँले पुलिस कस्टडीमा हुनुहुन्छ। अनि आज मात्रै लगभग 6 दिन बादमा यो थाहा पाए अनुसार मात्रै आज मात्रै फरेन्सिक टिम गान्तोकबाट आएर मात्र यहाँनिर अहिले इन्भेस्टिगेसन जुन छ उहाँले चलिरहेको छ। र आजको इन्भेस्टिगेसनमा forensic team, SDPO, SHO, SDM, police प्रशासन उहाँ सबै तल स्पटमा अहिले भेरिफिकेसन भइरहेको छ। दर्शकवृन्द, सिक्किममा यस्तो घटना बढिरहेको त तपाईँलाई हामीलाई सबैलाई थाहै भएको कुरो हो। र यो मर्डर अनि साथै सुसाइड केसहरू भइरहेको छ। जसमा यहाँबाट यो जानकारी गराउन चाहन्छु कि यो अलिकति रोकथाम गर्नको निम्ति सिक्किम सरकारले धेरै पहलहरू, धेरै प्रकारको एवेरनेसहरू पनि गरे तापनि पटक पटक यो खालके घटनाहरू तपाईँ हाम्रो माझ, तपाईँ हाम्रो सामु आइरहेको छ। त्यसमै यो अति दुःखद घटना जुन जोरथाङ सम्पूर्ण जोरथाङवासीलाई नै एकदम त्रासको एउटा सृजना भएको थियो, जुन चाहिँ सनसनी भएको थियो हिजोदेखिको जस्तो प्रकारको जोरथाङमा मर्डर भयो भनेर। त्यही मर्डरको तपाईँलाई हामीले स्पष्ट रूपमा तपाईँलाई आएर ग्राउन्ड रिपोर्ट तपाईँलाई सम्पूर्ण तपाईँलाई बताउनको निम्ति, जानकारी गराउनको निम्ति हामी तपाईँको अघि यहाँनिर म अनि मेरो सहयोगी सुदेश पाखरिन हामी यहाँ आएर तपाईँलाई यो जतिसम्म हामीले यो लाइभ प्रसारण मार्फत तपाईँलाई देखाउन हामी कोसिस गरिरहेको छौँ, हामी तपाईँलाई देखाउने नै छौँ। ठिकै छ? बेसी भन्नु पनि थाहा छ। अहिले भने फरेन्सिक टिम उहाँले लगभग आधी घन्टाभन्दा अलिकति समय भइसक्यो। उहाँहरू आफ्नो इक्विपमेन्ट्स फुल्ली प्रिपेयर गरेर क्यामेरा लिएर र आफ्नो इक्विपमेन्टसँग उहाँहरू तल जुन चाहिँ जहाँनिर घटना भएको छ त्यो घटनास्थलमा गएर छानबिन सुरु गरिसकेको छ। यहाँ फरेन्सिकको जुन चाहिँ मोबाइल फरेन्सिक भ्यान पनि रहेको छ। फरेन्सिकको जुन चाहिँ टिम आएर मात्रै यो इन्भेस्टिगेसन सुरु भएको छ। लगभग आजसम्म 6 दिन भएको कारणले गर्दाखेरि धेरै गनाइरहेको छ डिकम्पोज भएर। र यहाँनिर गाउँमा यस्तो खालको एउटा अब एकदमै दुर्गन्ध भएर चाहिँ कसैले अब यहाँको मानिसहरूले कोही केही त कुहिएन, केही त मरेन भन्ने खालको पनि भइरहेको थियो। तर पनि यो थाहा थिएन कि यहाँनिर एउटा मान्छेकै शव चाहिँ कुहिएर चाहिँ गनाएको भनेर चाहिँ थाहा पाएको थिएन भने हिजो मात्र यो थाहा भएको छ। र सिक्किम भोइस, सिक्किम न्युज कास्टरले सुदेश पाखरिनले हिजो तपाईँलाई स्पष्ट रूपमा यहाँको जानकारी नदिए तापनि आज हामी तपाईँलाई यसको फलोअप अनि साथै ग्राउन्ड रिपोर्ट्स तपाईँलाई हामीले स्पष्ट रूपमा तपाईँलाई दिइरहेको छौँ। र दर्शकवृन्द, अहिले यो जुन चाहिँ भिड तपाईँले देखिरहनु भएको छ, सबै सक भएर गाउँमा यो खालको घटना भएकोले सक भएर सबैजनाले नै यहाँनिर अहिले स्वयं उपस्थित भएर यस घटनास्थलमा नै आएर सबैले हेरिरहेको छ। यो अति दुःखद घटना जोरथाङको निम्ति भएको छ। दर्शकवृन्द, धेरैजना अघि सुरुदेखि नै हामीसँग जोडिरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। र तपाईँले वान लाइक अनि वान सेयर अनि कमेन्ट, रेस्ट इन पिस अथवा हार्दिक श्रद्धाञ्जली पनि, आत्माले शान्ति पाओस् भनेर तपाईँले लेख्नु सक्नुहुनेछ।
उता चाहिँ बेसी गनाउँदैछ हौ, हावा ओह्रालो जाँदैछ कि।
फाइनली तपाईँलाई आज हामी यस स्पटमै आएर तपाईँलाई यसको आजको हामी तपाईँलाई लाइभ मार्फतै तपाईँलाई यो जानकारी गराइरहेको छौँ।
हेरेँ नि तपाईँ।
दर्शकवृन्द, हामी तपाईँलाई तल गएर त हामीले देखाउन सक्दैनौँ, किनभने तल अब अलिकति जानु नसक्ने स्थिति रहेको छ। त्यसले गर्दाखेरि हामी तपाईँलाई टाढैबाट नै देखाइरहेको छौँ। फेरि अलिकति सिक्युरिटी के भन्छ,
प्रोटोकल,
अलिकति प्रोटोकल कारणले गर्दाखेरि पनि हामीले तपाईँलाई डिकम्पोज भएको तपाईँलाई देखाउन सक्दैनौँ। धेरैवटा स्ट्राइकहरू आउने चान्सेसले गर्दाखेरि जुन चाहिँ घटनाको स्पष्ट रूपमा तपाईँलाई हामीले यो तपाईँलाई जानकारी हामीले गराउन चाहे।
हवस् त दर्शकवृन्द, अहिले भने हामी तपाईँको अघि केही क्षण हामी तपाईँको अघि यो लाइभ प्रसारणलाई हामीले रोक्न चाहन्छौँ, हामी बन्द गर्न चाहन्छौँ। र जस्तो प्रकारले शवलाई निकालेर फरेन्सिक टिमले सायदै यो भ्यानमा जुन चाहिँ फरेन्सिक यो मोबाइल फरेन्सिक भ्यान छ, यस भ्यानमा उहाँले सायदै लगेर जानेछ। हामीले त्यो भिडियो पनि तपाईँलाई हामी अवश्य नै तपाईँको अघि हामी लिएर नै आउनेछौँ। हामी तपाईँलाई ओभरअल अपडेट त तपाईँलाई दिइसकेको छौँ। अब उपरान्त जति पनि कानुनी तौरमा नै हुनेछ र यही कुराहरू तपाईँलाई अहिले भन्दै म तपाईँको अघि बिदा लिन चाहेँ। म जीवन सुब्बा अनि मेरो सहयोगी सुदेश पाखरिन। हुन्छ, thank you for watching. Stay tuned for more updates and don't forget to like and follow Sikkim Voice and Sikkim Newscaster as well as Ani Darpan. Thank you so much.